परिवारजनमा गहिरो संवेदना तथा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। उद्यमी, व्यावसायिक प्रतिष्ठान, विभिन्न व्यक्तिहरूको निजी सम्पत्ति तथा राप्रपाका नेता कार्यकर्ताहरूको सम्पत्तिमा भएको आगजनी तथा तोडफोडको घटनाप्रति दुःख व्यक्त गर्दछ। भदौ 23 र 24 गतेको ऐतिहासिक जेनजी आन्दोलनपछि निर्मित अन्तरिम सरकारप्रति राप्रपाले सरकारले लिने निर्णय र चाल्ने कदमका आधारमा सतर्कतापूर्वक आफ्नो दृष्टिकोण तय गर्दै जानेछ। भ्रष्टाचारीहरूलाई र जेनजी आन्दोलनका नरसंहारकर्ताहरू कारवाही हुनुपर्दछ माथि कारवाही हुनुपर्दछ भन्ने राप्रपाको स्पष्ट धारणा छ। कारवाही भएन र फगत सरकार परिवर्तन मात्रै भयो भने यत्रो ठुलो बलिदानको घोर अपमान हुनेछ। यस्तो काम त काङ्ग्रेस, एमाले, माओवादी संलग्न सरकार आफैले विगतमा गर्दै आएकै थियो। भनेको हामीले चाहिँ सरकार मात्रै परिवर्तन त अब काङ्ग्रेस, एमाले, माओवादीकोमै बेला बेला भइराखेकै थियो। त्यस कारणले यत्रो ठुलो बलिदानपछि फगत एउटा सरकार परिवर्तन मात्रै चाहिँ नि उपयुक्त होइन भन्ने दृष्टिकोण बनाएको छ। त्यस्तै भ्रष्टाचारीहरूलाई र जेनजी आन्दोलनका नरसंहारकर्ताहरूलाई कारवाही हुनुपर्दछ भन्ने राप्रपाको स्पष्ट धारणा छ। त्यो मैले पढिसकेँ। यस्तै जेनजीहरूको आन्दोलन मूल रूपमा भ्रष्टाचारको विरुद्ध थियो। भ्रष्टाचार विरुद्धको कुरा गर्दा राप्रपा स्पष्ट छ कि समस्या नेतृत्वमा मात्र होइन, अहिलेको व्यवस्थामै छ। जबसम्म भ्रष्टाचारको जगको रूपमा रहेको निर्वाचन प्रणाली, राज्य संरचना, संवैधानिक नियुक्ति लगायतका प्रणालीगत विषयहरूमा प्रहार हुँदैन, अन्य प्रयत्नले मात्र भ्रष्टाचार अन्त्यमा तात्विक प्रभाव पर्दैन। यत्रो ठुलो विद्रोह र बलिदानपछि आन्दोलनका नेतृत्वकर्ताहरूले फगत एकथान सरकार निर्माणमा हतार गर्नुको बदला भ्रष्टाचारको जरोमै प्रहार गर्नुपर्ने थियो भन्ने पार्टीको दृष्टिकोण रहेको छ। यत्रो ठुलो विद्रोह र बलिदानपछि जेनजीले कम्तीमा अन्तरिम सरकार, अन्तरिम संविधान र आगामी हुने निर्वाचनमा कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचनाको खारेजी, गैरदलीय स्थानीय तह जस्ता विषयहरूलाई टुङ्ग्याएर मात्रै अगाडि बढ्नु पर्थ्यो। यसमा गम्भीर चुक भयो भन्ने राप्रपाको धारणा छ। राप्रपाले लामो समयदेखि वर्तमान नेतृत्व र उसले ल्याएको व्यवस्था असफल भइसकेको उद्घोष गर्दै आएको परिप्रेक्ष्यमा हालै भएको विद्रोहले त्यसलाई थप पुष्टि गरेको छ। असफल भएको संविधानबाटै कुनै पनि बहानामा मुलुकलाई अघि बढाउने चेष्टा गर्नु मुलुकलाई नै असफल बाटोमा धकेल्नु हो भन्ने हाम्रो धारणा छ। आन्दोलनमा मृत्यु भएका परिवारलाई घोषित सहायता तत्काल पुर्याउन, घाइतेको उपचार, गम्भीर घाइतेहरूलाई उपचार र अशक्तताका आधारमा सुविधा तथा क्षतिग्रस्त भौतिक संरचनाको मूल्याङ्कन गरी शीघ्र बिमा लगायतका सुविधा उपलब्ध गराउन र उचित क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग माग गर्दछ। अब भविष्यमा देशमा थप धनजनको क्षति हुन नदिन देशलाई दीर्घकालीन द्वन्द्वमा सबै राजनैतिक शक्तिहरूका बीचमा नवीन समझदारी आवश्यक छ। त्यस क्रममा नेपालका तीन महत्त्वपूर्ण आन्दोलनको उपलब्धिहरू 2007 सालको प्रजातन्त्र, 2046 सालको बहुदलीय व्यवस्था र 62-63 को समावेशी समानुपातिकताको रक्षा गर्दै निम्नानुसारको व्यवस्था सहितको नवीन समझदारी गरेर कोही कसैले पनि आफूलाई पाखा परेको महसुस नगर्ने मौलिक व्यवस्था आजको आवश्यकता हो र यसले मात्र मुलुकले चिरकालसम्म द्वन्द्व बिहोर्न नपर्ने भरपर्दो समाधान हो भन्ने हाम्रो धारणा छ। जेनजी विद्रोहका दमनकारीहरूलाई तत्काल कारबाही, 2046 साल पछिका सबै उच्च पदस्थ नेता कर्मचारी र उनका आफन्तहरूको समेत सम्पत्ति छानबिन, प्रदेश संरचनाको खारेजी, पूर्ण समानुपातिक संसद र सांसदले मन्त्री हुन नपाउने व्यवस्था, स्थानीय तह गैरदलीय, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रधानमन्त्री दुई कार्यकालभन्दा हुन नपाउने, अभिभावकीय संस्थाको रूपमा राज संस्था, पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र, संवैधानिक अङ्गहरूमा स्वतन्त्र र निष्पक्ष नियुक्तिको सुनिश्चितता, जेनजी विद्रोहपछिको परिवर्तनलाई विगतका गल्ती कमी कमजोरीलाई सच्याउने, देश बनाउने, भ्रष्टाचारको सदाका लागि अन्त्य गर्ने अवसरका रूपमा उपयोग गर्न सबैलाई हार्दिक अनुरोध गर्दछ। राप्रपा सदैव जेनजीको चाहना बमोजिमको भ्रष्टाचार रहित समृद्ध र सनातन संस्कृति सहितको नेपालको पक्षमा छ भनेर हामीले आज आफ्नो विज्ञप्ति तयार गरेका हौँ। जेनजीहरूले जुन विषय उठाए र उनीहरूले
इन्टरनेटमा
आन्दोलनमा आए, त्यसमा राप्रपाको समर्थन थियो, त्यसमा कुनै विवादै छैन, किनभने राप्रपाले नै त्यो विषयहरू लामो समयदेखि उठाइराखेको थियो र देशमा एउटा शान्तिपूर्ण आन्दोलनको जरुरी छ र यो सरकारलाई यो व्यवस्थालाई सच्याउन जरुरी छ भनेर हामीले भनिराखेकै थियौँ।
साउन्डै बिग्रियो हेर्नु भने खै चुप गयो।
त्यसकारण आन्दोलनमा हाम्रो समर्थन थियो, त्यो लुकाउनु पर्ने विषय नै थिएन।
अन छ अक्षर
हामी कतिपय मानिसहरू भौतिक रूपमा आयौँ होला, भौतिक रूपमा आएनौँ होला, तर त्यसमाथि पनि अझ 23 गते जुन प्रकारको नरसंहार यो सरकारको तर्फबाट भयो, त्यसको विरुद्ध हामी त आह्वान नै गरेको थियौँ।
सेन्टरमा चाहिँ छैन।
त्यस कारणले यो विद्रोहमा, यो प्रदर्शनमा हाम्रो समर्थन थियो, तर तोडफोडमा हाम्रो कुनै पनि प्रकारको संलग्नता छैन र त्यस्तो कल्पना पनि आएन।
6 महिनापछि चुनाव घोषणा भएको छ, राप्रपाले यसलाई कसरी लिएको छ? 6 महिनाभित्रमा चुनाव हुनेमा त यहाँ कति आश्वस्त हुनुहुन्छ?
पहिलो कुरा त अहिलेकै संविधान अन्तर्गत हुने निर्वाचनले देशलाई कुनै निकास दिन सक्दैन भन्ने कुरा राप्रपाको स्पष्ट दृष्टिकोण छ।
तिमीसँग छ है वाट्सएपमा हालिदिनु।
यत्रो ठुलो विद्रोह र बलिदानपछि फगत एक थान सरकार परिवर्तन, केपी ओलीको ठाउँमा सुशीला कार्की र केही मन्त्रीहरू, अनि फेरि चाहिँ नि मध्यावधि निर्वाचन भनौँ न, बिचैमा एउटा निर्वाचन, त्यो समस्याको समाधान होइन र यसले समस्याको समाधान गर्दैन भन्ने हामीलाई लाग्छ।
देखिन कि अन छ त।
तर पनि घटनाक्रमहरू कसरी विकसित हुँदै जान्छ, यो सरकारले कुन प्रकारको निर्णयहरू गर्छ, कुन प्रकारको आँटहरू गर्छ। अब कतिपय मानिसहरू भन्छन् यो सरकारलाई यो निर्वाचन गराउनेदेखि बाहेक अरू संविधानले कुनै प्रकारको सुविधा नै दिँदैन भन्छ। संविधान त मरि नै सक्यो, किनभने यो सरकार आफै नै संविधान बाहिरबाट आइसक्यो। भनेपछि यो सरकारले आँट गरेर जेनजी आन्दोलनको भावना अनुसार अथवा त्यो आन्दोलनमा सहभागी जनताको भावना अनुसार प्रणालीमै सुधार गर्ने आँट गरेर सबै राजनीतिक शक्तिहरूलाई एक ठाउँ भेला पार्ने र सबैको सहमतिमा अहिलेको प्रणालीमा पनि सुधार गर्ने काम गर्दै गयो भने समयमा चुनाव पनि हुन सक्ला र देशले शान्ति स्थिरता प्राप्त गर्न सक्ला। तर यही संविधानलाई अगाडि बढाएर लान्छु र यही संविधानलाई कार्यान्वयन गर्छु, यही संविधान अनुसार चुनाव गर्छु भनेर यो सरकारले प्रयत्न गर्यो भने मलाई लाग्छ मुलुक थप असफलतातर्फ जान्छ।
यो एउटा कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्ने कुरा आइरहेछ, यो कसरी सम्भव हुन्छ यो संविधान अन्तर्गत?
हो, त्यही त, यो संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारीको कुनै परिकल्पना गरिएको छैन, तर आन्दोलनको मूल मागमध्ये अथवा जनभावना भनौँ न, जनभावना प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री थियो। तर यो संविधानले त गराउन सक्दैन, यही संविधानलाई अगाडि बढाएर त अहिले परिकल्पना गरिएको चुनाव चाहिँ यही संविधान अन्तर्गतको अस्तिकै जस्तो, त्यस कारण यो समस्याको समाधान होइन। त्यसैले यो सरकारले सबै राजनीतिक शक्तिहरूका बिचमा एउटा नयाँ समझदारी कायम गरेर देशमा फेरि कसैले कहिले द्वन्द्व गर्न नपाउने गरी र कसैले पनि आफूलाई उपेक्षित महसुस नगर्ने गरी नयाँ समझदारी गराउनै पर्दछ र त्यो नै मुलुकको विकास हो।
राम्रो आएको साउन्ड।
यो अहिले यो जुन विघटन भएको छ नि संसद, यो चाहिँ असंवैधानिक भन्ने कुरा पनि आइरहेछ।
देशमा
सर्वोच्चबाट यो पुनर्स्थापना हुने सम्भावना कतिको देख्नुहुन्छ, के छ मुद्दा परेको खण्डमा?
मैले संसद पुनर्स्थापनाको त परिकल्पनै गर्दिनँ। राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो पहिलो पार्टी हो जसले यो संविधानले काम गरेन, यो संविधानले यो देशको समस्याको समाधान गर्न सक्दैन र अब यो संसदको पनि औचित्य समाप्त भयो। किन देशमा यत्रो ठुलो समस्या आउँदाखेरि संसदले निकास दिन सकेन र संसद चाहिँ देश बर्बादीको साँची मात्रै बन्न थाल्यो, त्यसकारण यसको औचित्य छैन भनेर संसद विघटनको माग गर्दै राजीनामा दिने राष्ट्रिय प्रजातन्त्र पार्टीले अब यही संसद पुनर्स्थापनाको त परिकल्पना गर्दैन।
अदालत त फेरि संविधान अन्तर्गतै चल्ने हो नि त फेरि, होइन?
त्यो हेर्दै जाउँ, तर अदालतले पनि त्यस्तो गर्दैन भन्ने मलाई लाग्छ। तर अदालतको निष्पक्षता, अदालतको संरचना, अब त्यो बारेमा तपाईँहरू सबै जानकार हुनुहुन्छ। तर त्यस प्रकारले फेरि संसद पुनर्स्थापना गर्नु भनेको देशलाई थप द्वन्द्वमा धकेल्ने निर्णय भयो।
राष्ट्रपा
जस्तो यो जेनजी आन्दोलनको एउटा मुद्दा चाहिँ पुस्तान्तरण पनि हो, पार्टीभित्र नेतृत्वमा पनि। राप्रपामा भलै अहिले जेनजी आन्दोलनले तपाईँहरूको त्यो घर झगडा साम्य भयो जस्तो देखियो, त्यो इन्टरनल देखिराखेको छ। हजुरहरूले कति स्वीकार गर्न मिल्ला नमिल्ला यहाँहरूको पाटो हो।
अब राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ जेनजी आन्दोलनभन्दा पछाडि यो मुभमेन्टलाई हेरेर नेतृत्व परिवर्तन अथवा पुस्तान्तरणको पक्षमा छ, अथवा आगामी महाधिवेशनमा तपाईँ आफै पार्टी अध्यक्षको दावेदार हुनुहुन्छ कि हुनुहुन्न?
मैले नभनेको, तर अहिलेको चाहिँ जेनजी विद्रोहले चाहिँ ल्याएको सबभन्दा ठुलो परिवर्तन भनेको चाहिँ अब त्यो अहिले नमेटिने है, अहिले संस्थागत नभएको, तर चाहिँ नि अब त्यो चाहिँ काटकुट भएकाले परिवर्तन भनेको चाहिँ पुस्तान्तरण हो।
स्वीकार गर्नै पर्ने।
यो एउटा नेपालको राजनीतिमा 3.5 दशकदेखि नेतृत्व गर्दै आएको एउटा जबरजस्त पुस्तालाई जबरजस्त विस्थापन गरेको छ र मलाई लाग्छ अब त्यो पुस्ता फेरि फर्केर आउँदैन र त्यसको प्रभाव सबै राजनीतिक दलहरूमा पर्छ। अहिले देखिएको केही नेता केही लेयरमा चाहिँ परे पनि त्यसको प्रभाव सबै ठाउँमा परेर जान्छ र त्यो मेरो हकमा पनि लागू हुन सक्छ, अरूकोमा पनि लागू हुन सक्छ।
अध्यक्षज्यू,
देशमा यत्रो परिवर्तन आउँदाखेरि के भन्छ, राजा लिएर आउन सक्नु भएन। अब राजा आउने सम्भावना कति छ?
राजा आउने सम्भावना अत्यन्तै प्रबल बनेर गएको छ। अस्ति भर्खरको आन्दोलन राजा ल्याउने आन्दोलन थिएन, तर यो आन्दोलनले के प्रमाणित गर्यो भने नेपालमा दीर्घकालीन स्थायित्वको लागि नेपालको स्थायित्व र यसको समृद्धि र श्रीवृद्धिका लागि र नेपाललाई वैदेशिक हस्तक्षेपबाट जोगाउनको लागि, नेपाललाई यस प्रकारको सङ्कटबाट जोगाउनको लागि राज संस्था आवश्यक रहेछ भन्ने कुरा चाहिँ यो आन्दोलनमा स्थापित भएको छ र चाँडै मलाई लाग्छ नेपाली जनताले पनि महसुस गर्नेछन् र राजनीतिक दलहरू समेतले पनि महसुस गरेर राज संस्थालाई अभिभावकीय संस्थाको रूपमा सहमतिबाटै पुनर्स्थापित गर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको विश्वास छ।
यहाँको प्रदेशका मान्यहरूले पनि राजीनामा दिनुभएको हो, प्रदेश सभा त अहिले छँदैछ, फेरि ब्याक हुने सम्भावना के छ?
राष्ट्रिय प्रजातन्त्र पार्टीले औपचारिक रूपमै घोषणा गरिसकेको छ दुवै तहको सदस्यहरूले राजीनामा दिने भनेर। अब उपयुक्त समयमा, किनभने भर्खर अब प्रदेशहरू खुल्दैछ, गएर अब साथीहरूले राजीनामा पनि दिनुहुन्छ, किनभने अहिलेको सन्दर्भमा प्रदेश संरचनाको पनि औचित्य सकियो। त्यस कारणले संसद जसरी प्रतिनिधि सभा विघटन भयो, प्रदेश सभा विघटन मात्र होइन, प्रदेश सभा त खारेजै भएर जानुपर्छ भनेर यत्रो ठुलो बलिदान र आन्दोलनपछि हामीले दुई तिनवटा कुरा यो आन्दोलनको नेतृत्व गर्ने जो चाहिँ सहमतिमा सहभागी भए उनीहरूबाट चुक भयो भनेर गल्ती भयो भनेर भन्दछु कि यत्रो ठुलो परिवर्तन भएपछि एउटा सरकार परिवर्तन गर्ने कुरा मात्रै होइन, कमसेकम प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेशको खारेजी, गैरदलीय स्थानीय तह र यो दमन र भ्रष्टाचारमा संलग्न मानिसहरूलाई कारवाहीको सुनिश्चितता गरेर मात्रै अगाडि बढ्नु पर्थ्यो। तर यो नेतृत्वकर्ताहरूबाट गम्भीर चुक भयो भन्ने हाम्रो निष्कर्ष पनि छ र हामी चाहिँ अहिले प्रदेश संरचना खारेजीको पक्षमा छौँ।
वास्तवमा यस्तो हुन्छ भनिकन कसैले सोचेको चाहिँ थिएन। यता हेर्नुहोस्, यो एउटा ट्रेन्ड बसेको थियो। जुन बेलादेखि तिनकुनेदेखि हामीले यही करप्सनको बारेमा त्यो सदनदेखि सडकसम्म र तिनकुनेको आन्दोलनमा पनि अति भो रोक्नुपर्छ, सच्यो भनिकन त्यो सदनमा पनि भनेका थिए। मेरै अध्यक्ष राजेन्द्र लिङ्देनले ज्यूले चाहिँ त्यो सदनमा भनेको थियो, यस्तो दिन आउँदैछ जुन बेलामा चाहिँ भाग्ने पनि पाउँदैन थियो, हेलिकप्टर चढिकन भाग्ने व्यवस्था म गरिदिन्छु भनिकन भनेका थिए। आज त्यो रिजल्ट, त्यो वार्मअप हुँदै थियो र चाहिँ यो मिडियाहरू, तपाईँहरू जस्तो मिडियाहरूलाई पनि बन्देजदेखि लिएर अनेक उ दिएपछि त्यो उकुस मुकुस र त्यो भडास जेनजीको आन्दोलनलाई त्यो युथ कलिला बालकहरूले स्कुल ड्रेसबाट सपोर्ट गरेर आज यो 27-28 घन्टामा आमूल परिवर्तन गरिदियो। र यो परिवर्तनको साथसाथै हाम्रा नेताहरू, हाम्रा लिडरहरूले जनता दिन पर दिन गरिब हुँदै जाने, यी नेताहरू दिन पर दिन नवधनाढ्य हुँदैछ भनिकन हामीले कुर्लेको आज यो प्रमाणित उहाँहरूको घरबाट धनको वर्षाले चाहिँ देखिसकेको छ। यो दुर्भाग्य हो। बेलैमा सचेको भए यो दिन यो देशले यो क्षति भोग्न पाउँदैन थिए। हाम्रा भाइ छोरा नाति नातिनीहरू टाउकोमा र छातीमा गोली खाएर मर्न पाउँदैन थिए, मर्ने थिएन होला भन्ने मलाई लाग्थ्यो। यही गर्छु भनिकन मैले मेरो क्षेत्रबाट रोस्टम फुटाइकन भोट मागेको थिएँ। अभिभावकको रूपमा राजा चाहिन्छ, सनातन सापेक्ष सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र चाहिन्छ। हाम्रो परम्परा संस्कृति रीतिरिवाज बचाउनको लागि, एउटा नेपालीपन देखाउनको लागि चाहिँ यो चाहिन्छ र सङ्घीयता खारिज गर्नुपर्छ। यो प्रदेशको संरचनाले एउटा इपिसेन्टर, भूकम्पको केन्द्रबिन्दु भ्रष्टाचारको रूपमा गरिराखेको छ, बर्मलुट भइराखेको छ। यो हुनुहुन्न, यसलाई खारिज गर्नुपर्छ भनिकन हिजो भोट मागेर हामी आएका थियौँ। त्यही कारणले मेरो क्षेत्रका जनताले मलाई जिताएर त्यो ठाउँमा पुगाए। जब यो आन्दोलनले पहिल्यै दिनमा हामी प्रदेश र सङ्घका र सभामुखहरू र उपसभामुखहरूले पहिले आन्दोलनलाई सफलताको शुभकामना दिँदै हामीले हाम्रा सभासदको पद त्यागेर आएका छौँ। यो मिडियामा छर्लङ्गै तपाईँलाई थाहा नै छ। त्यसकारण चाहिँ यो पदको लोभमा मरिहत्ते राप्रपाले गर्दैन। यदि देश र राष्ट्र र जनता बाँच्छ भनेदेखि हामी जीवनभर चुनाव लड्दैन, राम्रो गरौँ। हाम्रा भाइ छोरा छोरी ती कलिला युथहरू जुन कलम लिएर जाने, कलम लिएर आन्दोलन आउँदाखेरि निधारमा गोली खाएको तपाईँले पनि देखेको छ, मैले पनि देखेको छु। हामीले यसको बेनिफिट हामीले लिन चाहेन। सबैभन्दा पहिलो यो राप्रपा यस्तो पार्टी हो कि जसले हामी 42 जनाले सामूहिक राजीनामा दिएका छौँ। अहिलेसम्म यी ठुला पार्टी या नयाँ पार्टी यिनीहरूले कहीँ दिएको छ? उनीहरूले पुनर् हाउस चाहिँ जीवित गर्नुपर्छ भनिकन बोलिराखेका छन्। त्यस कारणले चाहिँ हाम्रो लागि, राप्रपाको लागि राष्ट्र पहिलो हो, त्यो पछि जनता हुन्छ। देश बलिराखेको बेलामा, नेपालले देशभरि नै आगो बलिराखेको बेलामा, बाटो बाटोमा रगतको ताल र टाटा बसेको बेलामा, धमिलो पानीमा माछा मार्ने काम हामीले गरेनौँ। न राजाले नै देश रातम्मै भएको बेलामा, ती हाम्रा छोरा नाति मरेको बेलामा मलाई चाहिँ सिरपेच लाउनु छैन, देशले न्याय पाउनुपर्छ भनिकन राजा निर्मल दिवसबाट निस्किएन। यता हेर्नुहोस्, अरू भइदिएको भए यही मौका हो भनिकन जसरी भाटभटेनी लुटेका थिए नि यिनीहरूले, त्यसरी नै लुट्न जान्थे। राजा भनेको राजा नै हो भन्ने कुरो यो आन्दोलनले प्रमाणित गरिसकेको छ। त्यसकारण राजालाई यो देश बचाउने हो भनेदेखि एउटै विकल्प छ, त्यो राजा बाहेक अर्को विकल्प हामीसँग छैन। यो नयाँ पुस्ताले अब जान्नेछन्, देख्नेछन् र इतिहास पढ्नेछन्। हिजो पनि यो देश विकासको गतिमा भनौँ, चाहे त्यो राष्ट्र बचाउने कुरोमा राजाले नै बचाए, यी नेताले त देश, नदी नाला भूभाग बेचेका छन् सत्ता प्राप्तिको लागि। राजाको लागि जब जनता छ, जब राष्ट्र छ, तब राजा छ। राष्ट्र र जनता छैन भने त्यहाँ राजा हुँदैन। त्यसकारण राजालाई यो देश र जनताको माया छ। धन्यवाद। मैले जानेर कुकर्म गरेको छैन, मैले जानेर यी कलिला भाइ बहिनीहरूको सपना मैले बेचेको छैन। त्यस कारणले गर्दाखेरि म ढुक्क छ, मैले गल्ती गरेको छैन भनेकन त्यो मलाई लाग्यो। म घरैमा बसेर मिडियाबाट हेरेँ, मोबाइलबाट हेरेँ, तपाईँहरूले पठाउनु भएको हेरेँ र मलाई चाहिँ दुःख पनि लाग्यो। ती भवनहरू, त्यो कलिला भाइ बहिनीले त्यो सिंहदरबारको गेटमाथि गइकन चाहिँ पहलवानी गरिकन गजुर उठाएर त्यो गरेको होइन। त्यो बन्दुक एसएलआर सशस्त्र पुलिसको बोक्ने ती विद्यार्थी थिएन, उनीहरूसँग त एउटै थियो, त्यो कलम थियो, हतियार लाठो पनि थिएन, न झन्डा थियो कुनै उसको। त्यस्ता कलिलाको टाउको फोड्दाखेरि मैले त्यो फुटेज पनि हेरेँ। खालि यो आन्दोलन ती बिचरा कलिला भाइ बहिनीहरूले त फेसबुक र करप्सनमा नगर हाम्रो भविष्य बनाउनतिर सोच भनिकन आह्वान गरेको थियो। तर ठिक उल्टो हुन सक्छ, विदेशीहरूको पनि ठुलो मायाजाल छ, तपाईँहरूलाई पनि प्रश्नै थाहा छ, मलाई पनि थाहा छ। भनेदेखि त्यो जालोबाट कसले यो मुलुकलाई निकाल्ने भन्नुहोस् त? अब कुनै नेता बाँकी छ? म देशको चौथो अङ्ग तपाईँहरूलाई भन्छु, कुनैले म गर्छु भनिकन भन्न सक्ने हिम्मत कसैमा छ? मेरो घर पोल्नेलाई म ठेगान लगाउँछु भन्ने नेता मात्र निस्किरहेको छ आजकल।
प्रचण्डज्यूले भन्नुभयो त, म भव्य भवन बनाउँछु, आफ्नो पार्टी कार्यालय, देश बनाउँछु भन्ने कुरा आएन।
सुन्नुहोस् न, देश बनाउनु चाहिँ आफ्नो घर बनाउने, आफ्नो परिवार बनाउने कुरो आफ्नो ठाउँमा छ, म त्यतातिर जाँदैन, बनाउनुहोस्, शुभकामना छ। तर राष्ट्र बनाउने र नेपालीको भविष्य, ती कलिला बालबच्चाहरूको भविष्य लेख्ने कसले, त्यतातिर सोध्नुपर्ने दिन आइसकेको छ। यही हो भनेदेखि अहिले त सिंहदरबार र चाहिँ कार्यालयहरू चाहिँ डढे, भोलि देशै आगो लाग्ने अवस्थामा गइसकेको छ। त्यसकारण म विनम्र अनुरोध तपाईँहरूसँग पनि गर्छु, देशको चौथो अङ्ग तपाईँहरू पनि मेरो अगाडि कलिला नै छ। त्यसकारण चाहिँ सबैभन्दा पहिलो मिडियाको अगाडि राष्ट्र र जनता आउँछ, त्यो पछि अरू कुरा आउँछ। त्यसमा चाहिँ तन मनले चाहिँ लाग्नुहोस्, देश तपाईँ हामीले नै, हामीले सल्लाह दिन्छु, पद चाहिँदैन, सल्लाह र सुझाव दिन्छु। देश ड्राइभ तपाईँहरूले मिडियाको पत्र पत्रिकाको तर्फबाट गरिदिनको लागि अनुरोध गर्छु। धन्यवाद। भेट्यो कति भेट्यो भनेकन तपाईँकै मिडियाबाट मैले छर्लङ्गै गनेर भ्याउँदैन थियो। तपाईँ हामीले बोराका बोरा लगेको पनि देखेकै छौँ तपाईँ हामीले। यता हेर्नुहोस्, अब यसलाई चाहिँ होइन भनिकन सबैलाई आम माफी दिने हो भनेदेखि त मलाई भन्नु केही छैन, चाहे जोसुकै किन नहोस्। राप्रपाका पनि कुनै पनि नेता लेखाएको छ भनेदेखि त्यसको घर घराबाट असुली गर्नुपर्छ र जेलमा खोज्नुपर्छ भन्ने मूल्य र मान्यता बोकेको त्यो सदनमा पहिलोचोटि मैले भनेको छु। धन्यवाद।